ॐ श्री परमात्मने नमः। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वं ईश्वरी देवी चराचरस्य। हे जगतकी आमा, हे जगतकी जगत जननी जगदम्बिका दुर्गा माता, तपाई सम्पूर्ण शरणागत भक्तहरूको रक्षा गरेर परम पवित्रता प्रदान गर्नुहुन्छ। हामी सम्पूर्ण भक्तहरूबाट प्रसन्न भइदिनुहोस्। तपाई महाकाली, महालक्ष्मी, महासरस्वतीको रूपमा रहेर जगतलाई कल्याण गर्नुहुन्छ। हे माता, तपाई ब्रह्मा विष्णु महेश्वरलाई ऊर्जा र शक्ति प्रदान गरिदिनुहुन्छ। यस्ती जगतजननी माता जगदम्बिकाका चरणमा कोटि कोटि वन्दना गर्दै हार्दिक स्वागत छ सम्पूर्ण तथा दर्शक तथा श्रोतृवृन्दहरूमा म कार्यक्रम प्रस्तोता घनश्याम ढकालको। आदरणीय सज्जन, हामीलाई प्रकृति सुहाउँदो कर्म गर्न शास्त्रले निर्दिष्टता प्रदान गरेको छ। धर्म भनेकै प्रकृतिको पूजा हो। धर्म भनेको केवल स्वर्ग जाने सिँढी मात्र होइन। धर्मले मानव जीवनमा अहिले सुख शान्ति र आनन्द प्रदान गरेको हुन्छ। प्रकृति सुहाउँदो कर्म गरियो भने जीवनमा सुख शान्ति र आनन्द हुन्छ, तर प्रकृति विरोधी कर्म गर्नाले हामीलाई दुःख प्राप्ति हुन्छ। त्यही भएर शास्त्रको वचन छ, तिमी प्रकृतिसँग मिल्ने कर्म गर, तिमीलाई सुख शान्ति र आनन्द प्राप्ति हुनेछ। यसै अन्तर्गत हामीले भर्खरै सोह्र श्राद्ध सम्पन्न गर्यौँ। सोह्र श्राद्ध सम्पन्न गरेर हामीलाई जुन पितृपितामह प्रपितामहले मातामह मातामह प्रमातामह वृद्ध प्रमातामहले दुवैतर्फबाट माता पिताबाट हामीले जो शरीर पायौँ, शक्ति र ऊर्जा पायौँ, उहाँहरूको स्मरण गऱ्यौँ। अब शरदकाले महापूजा क्रियते याच वार्षिकीका आधारमा शरदकालको अत्यन्तै राम्रो प्राकृतिक वातावरण सँगसँगै देवी भगवती जगतजननी जगदम्बिका माता दुर्गाको आराधना गर्ने समय आएको छ। दुर्गा देवी शक्ति स्वरूपा हुनुहुन्छ। हामीलाई पितृको सेवा गरेर सन्ततिको अभिवृद्धि र मनोवाञ्छाको परिपूर्णता हुन्छ भने दुर्गा देवीको आराधनाद्वारा हामीलाई सबलता प्राप्त हुन्छ। अब हामीले सबलता प्राप्त गरेर देवी भगवती जगतजननी जगदम्बिका माता दुर्गाको आराधना गर्ने क्रममा हामी लागिसकेका छौँ। आज हाम्रो नवरात्र अन्तर्गत आश्विन शुक्ल पक्ष प्रतिपदा तिथिमा घटस्थापना गरी नवदुर्गा जगतजननी जगदम्बिका माताको आराधना गर्ने क्रम शास्त्रमा विहित छ। यसर्थ सज्जन, आज नवरात्रको शुभ दिन। आजको दिन नवरात्रमा हामीले नवरात्रको दिन प्रातःकालमा उठेर अनि हामीले स्नान गरेर शुद्ध वस्त्र परिधान गरेर हामीले जमरा भन्छौँ है, घटस्थापनाको दिन हो आज। घट भनेको घैला, स्थापना भनेको राख्नु भन्ने अर्थ, घटस्थापनाको दिन हो आज। हामी घटस्थापना गर्नका लागि नुहाइधुवाइ गरेर शुद्ध भएर हामीले पूजा प्रकोष्ठमा प्रवेश गरेर अनि तिलजौकुश चन्दन अक्षता पुष्प तयार गरेर, जसमा तिलजौकुश चन्दन अक्षता पुष्प लगाएर अनि पानी तयार गरेर, जसलाई हामी तिलानी पानी वा कर्म पात्र भनी भन्दछौँ, त्यो पात्रको निर्माण गरी अनि हामीले देवीका पूजन सामग्रीहरू साथमा राखेर भिजाइएको जौ अथवा धोइएको जौ, किरामिरा नपरेको शुद्ध जौलाई पखालेर तयार राख्नु पर्दछ। अनि हामीले सकभर त्यसलाई पानीमा तारेर बिग्रेको जौ छ भने त्यसलाई बाहिर दारेर फ्याँकेर जो उम्रिन सक्षम छ त्यो मात्रै। तर वास्तवमा जमरा भनेको चाहिँ यवबाट जौ भएको हो होइन, यवबाट अहिले नेपालीमा हामीले जौ भन्यौँ, जौबाटै जमरा भएको हो। यसर्थ जमराको त्यो ऊर्जा र शक्ति हामीमा आओस् भन्नका लागि धेरै प्रतिशत चाहिँ जौ हुनुपर्छ। अब हामीले कतै कतै चाहिँ मकैकै मात्रै पनि जमरा लाउने चलन छ, तर मकैकै मात्रै जमरा चाहिँ होइन, मिश्रित मिसाउन सकिन्छ, तर प्रमुख रूपमा चाहिँ जौ हो। किनभने जौमा त्यो ऊर्जा र शक्ति हुँदो रहेछ। जौ उम्रिँदै गरेको 8-10 दिनको जौलाई पिसेर यदि सर्बत बनाएर कपडा छान गरेर खाने हो भने मान्छेलाई क्यान्सर रोग निको पार्न सक्ने ऊर्जा र शक्ति त्यो जौमा हुन्छ। त्यसमा पनि देवीको पूजन गरिसकेपछि अझै तपाईँ हामीलाई त्यो ऊर्जा प्राप्ति हुन्छ र हामीले त्यो भिजाएको जौलाई ठिक गरेर सर्वप्रथम हामीले घरमा अब गुरु आउनुहुन्छ त गुरुले गरिदिनुहुन्छ, गुरु नभएको अवस्थामा हामीले पूर्वपट्टि फर्केर पूजा गर्ने गरी वा उत्तरपट्टि फर्केर पूजा गर्ने गरी, विशेषतः पूजा पूर्वपट्टि फर्केर पूजा गर्दा हामीले देब्रे हातपट्टि मूल कलश राखेर दीप कलश गणेश तीनवटा तयार गर्नु पर्यो र जमराका ठाउँमा विशेष घट स्थापना गर्नको लागि देवीको आराधना गर्नका लागि अर्को कलशको तयारी गर्नुपर्छ। अनि दीप चाहिँ सकेसम्म हामीले पूजासम्म ननिभोस्, भए 9 दिन देवीको दियो बल्नु अत्यन्तै राम्रो र ऊर्जावान मानिन्छ। श्रद्धा र भक्ति अनुसार यदि हामीले बीचमा दियो अनि दाहिनेपट्टि गणेशलाई राख्नु पर्दछ। अनि हामीले पूजा गर्दाखेरि सङ्कल्प गर्दा म फलानु दिन फलानु महिना फलानु गते फलानु बार यो दिन म यो कर्म आज फलाना कुलमा फलाना गोत्रमा जन्मेको मैले यो कर्म गर्दछु भनी सङ्कल्प गर्नुपर्दछ र आफ्ना इष्टदेव कुलदेवहरूलाई स्मरण गरी अनि दियोको आह्वान गर्ने। अनि दियोको आह्वान गरिसकेपछि दीपलाई पूजन आह्वान आसन पाद्य अर्घ्यादि अर्पण गरेर पाद्य अर्घ्यको अर्पण गरिसकेपछि दीपलाई नमस्कार गरेर कलशको हामीले जुन ईशान कलश राख्छौँ त्यो कलशमा भुइँमा पूजा गर्ने अनि क्रमशः अब त्यहाँ धान्य पूजा गर्ने अनि कलश पूजा गर्ने, कलशमा दुबो लगाउने, कलशमा जौ लगाउने, कलशमा सर्वौषधि लगाउने, कलशमा चन्दन अक्षता लगाउने, कलशमा सर्वौषधि लगाइदिने, कलशमा कपडा बाँधिदिने अनि कलशमा बर पिपल आँप समी डुम्रीका पञ्चपल्लवहरू लगाएर अनि कलशको विशेषतः पूजन गर्ने र कलशस्य मुखे विष्णु कण्ठे रुद्र समाश्रिता मूले तस्य स्थितो ब्रह्मा मध्ये मातृगणाश्रिता कुक्षौ तु सागरा सप्त सप्तद्वीप वसुन्धरा आदि मन्त्रद्वारा कलशलाई पूजन गरिसकेपछि गणेशको पूजन गर्ने। हे गणपति भगवान, म नवरात्रको व्रत शुभारम्भ गर्दैछु, यो बाधारहित सम्पन्न होस् भनी अनि गणेशको पूजा गर्नुपर्दछ। आह्वान आसन पाद्य अर्घ्य धूपदीप नैवेद्य वस्त्र ताम्बुल जन्योपवीत आदि अर्पण गरेर षोडशोपचार गणेशको पूजा गरिसकेपछि अब जहाँ हामीले घटस्थापना गरिन्छ त्यहाँ विशेष राम्रो प्रकारको शुद्ध माटो ल्याएर त्यो माटोलाई राखेर अब त्यो माटोलाई सर्वप्रथम तपाईँ हामीले पूजा गर्नुपर्दछ। अब माटोलाई पूजा गर्दाखेरि भूरसी भूमिरसी दितिरसी विशेषदाया विशेष भुवनस धर्त्री भन्ने मन्त्रद्वारा अब माटोको पूजा गर्ने। अनि माटोको पूजा गरिसकेपछि अब त्यसपछि आफूले सङ्कल्प गर्नुपर्दछ, म फलानु गोत्रमा उत्पन्न भएको फलानु व्यक्ति मैले आजबाट नवरात्रका दिनसम्म 9 दिनसम्म दुर्गा प्रीतिद्वारा सर्व आपत निवृत्ति भई शान्ति प्राप्त गर्नका लागि र विपुल धनधान्य र आफ्ना सन्ततिहरू अत्यन्तै अभिवृद्धि भएर जाउन् भनी म घटस्थापना गर्दछु भनेर सङ्कल्प गर्नुपर्दछ। अनि कलश त्यहाँ बिचमा जहाँ जमरा राखिने हो त्यहाँ कलश स्थापना गरी अनि कलशमा लगाइने पदार्थ दुबो, जौ, सर्वौषधि अनि सप्तमृतिका अनि द्रव्य सुपारी, हामीले त्यसमा कपडा अनि त्यसमा बर पिपल आँप समी डुम्रीका पञ्चपल्लवहरू र त्यसमा एउटा नरिवल फल बिचमा राखेर अनि त्यो बेलामा अनि हामीले कलश स्थापना गरी अनि त्यो बेलामा हामीले जौ त्यहाँ रोपण गर्नुपर्दछ। अनि जौ रोपण गर्दाखेरि जवोसी जवाया मधुए खोजवा रात्रि देवे त्वान्तरिक्षाय त्वा पृथ्वी सुन्दतान लोकाः पित्रे खदना पितृ खदनमसि, त्यहाँ जौ अथवा त्यहाँ जमरा राखिने पदार्थ छरेर अनि कलश स्थापना गरी अनि कलशमा चाहिँ अब हे भगवती जगज्जननी जगदम्बिका माता, तपाईलाई म नवरात्रमा नवदुर्गाको रूपमा आवाहन गर्दैछु, पूजन गर्दैछु। अब नवदुर्गाको पूजा गर्दाखेरि तपाईँ हामीले प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकृतिता। नवदुर्गाका यी रूपमध्ये प्रथम दिन त्यो कलशमा तपाईँ हामीले शैलपुत्रीको रूपमा आवाहन गर्ने, आसन, पाद्य, अर्घ, आचमन, स्नान अनि शुद्धोदक स्नान अनि त्यसपछि दही दुध घिउ मह सक्खरद्वारा स्नान गराएर अनि शुद्ध पानी चढाएर अनि वस्त्र अर्पण गरेर त्यसपछि धूपदीप नैवेद्य, नैवेद्यपछि मुखवास ताम्बुल दक्षिणा अर्पण गरेर हे भगवती जगदम्बिका माता, तपाईँ आएर यो घडामा बसेर हाम्रो सम्पूर्ण दुःखलाई दूर गरिदिनुस् भन्ने यस्ता प्रकारले अनि आफूले देवी भगवती जगज्जननी माताको अत्यन्तै दिव्य स्वरूपको पूजन गर्नुपर्दछ। र नवरात्र व्रती व्यक्तिले हविष्य पदार्थ खाएर शुद्ध भावले पूजन गर्नाले त्यसमा हामीलाई पूर्णतः फल प्राप्त हुन्छ। र दुर्गा देवीको पूजा सकिसकेपछि नित्य कुमारी पूजा गर्नको लागि एउटा पैसा हामीले नित्य कुमारीहरू उपलब्ध नहुन सक्छन् अनि एउटा पैसा चाहिँ कुमारी पूजनका लागि भनेर अनि आफूले अर्पण गर्नुपर्दछ। यसरी आजको दिन हामी सबैले घटस्थापना गरेर भगवती जगज्जननी जगदम्बिका माताको पूर्णतः ऊर्जा र शक्ति हामीमा प्राप्त होस् भन्ने कामना गरी यो वास्तवमा नवरात्र है, यसको चाहिँ विशेष नवरात्र नौ अङ्कसँग सम्बन्धित छ। नौ रात्रिको पूजा हो। दशौँ दिन हामीले त्यहाँको चाहिँ प्रसाद ग्रहण गर्ने दिन विजया दशमी, जसले भगवती जगज्जननी जगदम्बिका माताको पूर्णतः ऊर्जा शक्ति प्राप्त गर्ने हाम्रो अत्यन्तै उत्तम दिन हो। र दैनिक त्यो यव जौमा चाहिँ पानी लगाउँदै जाने दुर्गा देवीको अब द्वितीय दिन ब्रह्मचारिणी देवी, द्वितीय ब्रह्मचारिणी, दोस्रो दिन ब्रह्मचारिणी देवीको पूजा गर्दै गर्दै एवं रूपले जानुपर्दछ। र 9 अङ्क वास्तवमा तपाईँ हामीले हृदयङ्गम गर्ने हो भने देवीको पूजा गर्दाखेरि 9 अङ्कसँग सम्बन्धित रहेर पूजा गर्ने विधान नवरात्र किन लेखियो त भन्दाखेरि 1 2 3 4 5 6 7 8 9, 9 अङ्कसँग सम्बन्धित भयो। अब 9 अङ्कसँग सम्बन्धित रहँदाखेरि हामीले 9 अङ्कभन्दा ठुलो अङ्क छैन। हामीले 1लाई 0 दिँदा 10 हुन्छ, तिनै अङ्क दोहोरिने हुन्। 1लाई 1 र 1 लेख्दा 11 हुन्छ, तिनै अङ्क दोहोरिने हुन्। त यो दुर्गाको पूजा गर्दा 9 अङ्कसँग किन सम्बन्धित रह्यो भन्दाखेरि 9 अङ्क घट्दैन, 9 अङ्क घट्दैन। 9लाई गुणा गरेर हेरौँ, 9 एका 9, 9 दुना 18, 1 र 8 18, 8 र 1 जोड्दा 9 हुन्छ, 9 तिया 27, 2 र 7 27, 7 र 2 जोड्दा 9 हुन्छ। अब 9 चौको 36, 3 र 6 36, 6 3 9, 9 पञ्चे 45, 4 र 5 45, 5 4 9, 9 छक्का 54, 4 5, 5 र 4 54, 5 4 9, 9 7 63, 6 र 3 63, 6 3 9, 9 8 72, 7 र 2 72, 7 2 9, 9 9 81, 8 1 81, 8 1 9, 9 दशक 90, 0 झिन्दा 9 को 9 हो। यो पूर्ण देवी भगवती जगज्जननी जगदम्बिका माता विश्व ब्रह्माण्डको अत्यन्तै उत्तम ऊर्जा शक्ति रूपा देवी हुनुहुन्छ। देवीको शक्ति बिना संसारमा केही पनि चल्दैन, ब्रह्मा विष्णु महेश्वर पनि चल्न सक्दैनन्। त्यही कारणले गर्दा नै तपाईँ हामीलाई कसैले भाइ यो काम गर गर भन्नु भने हामी के भन्छौँ? शिव न, विष्णु न, राम न, कृष्ण न भन्दैनौँ, शक्ति न भन्छौँ। शक्ति भनेको न होइन, शक्ति भनेको तागत, न भनेको छैन। त्यसो हुनाले सज्जन, अब देवी भगवती माताको आराधना गरी हामीले अवश्यमेव त्यो शक्ति र ऊर्जा प्राप्त गरी जीवनमा सुखमय शान्ति, सुख र आनन्द गति प्राप्त गर्न सकौँ भन्ने कामना गर्दै आज प्रतिपदाको दिन वैधृति योगले पनि छोएको छैन, चित्रा नक्षत्रले पनि छोएको छैन, औँसी तिथिले पनि छोएको छैन। बडा राम्रो हामीले घटस्थापनाको अत्यन्तै उत्तम मुहूर्त भनेको प्रातःकालमा 9:16 पछाडि वा 9:16 आसपासमा घटस्थापना अत्यन्तै योग्य रहेको कुरा यहाँहरूलाई जानकारी गराउँदै देवी भगवती जगज्जननी माता जगदम्बिकाको अवश्यमेव महती कृपा हामीमा रहोस्।
भन्ने कामना गर्दै र देवी भगवती माताले हामी सबैलाई कल्याण गरून् भन्ने कामना गर्दै प्रसङ्गबाट वाणीलाई विश्राम। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्युर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति।